नयाँ सरकार गठन हुन सकेका छैन एमाले मत नहालेर। नयाँ सरकार गठन नहुँदासम्म एमालेकै नेतृत्वमा सरकार रहिरहने हो। अब उहाँहरू मुलुकलाई अनिर्णयको बन्दी बनाउन एमालेलाई नैतिक अधिकार छैन। खोपामा प्रधानमन्त्रीको उम्मेदवार राखेर त्यस व्यक्तिको पक्षमा सहमति होस् भन्ने कुरा मुलुकलाई अनिर्णयको बन्दी बनाउने कुरा हो। यदि इमान्दारिताको कुरा हो भने एमाले हामीले सरकार नेतृत्व गर्यौं, संविधान लेखनको प्रक्रिया अगाडि बढ्न सकेन, अब हामी राष्ट्रिय सहमतिको खोजी गर्छौं। तर राष्ट्रिय सहमतिको खोजी गर्दा हामी हाम्रै मान्छेलाई प्रधानमन्त्री बनाउनुपर्छ भन्ने कुरा चाहिँ गर्दैनौँ भनेर भन्न तयार हुनु पर्यो। प्रधानमन्त्रीको उम्मेदवार लुकाएर राख्ने अनि त्यो उम्मेदवारलाई प्रधानमन्त्री बनायो भने राष्ट्र सहमति हो, त्यो उम्मेदवारलाई प्रधानमन्त्री नबनाएसम्म हामी भोट हाल्दैनौँ भनेर अनिर्णयको बन्दी बनाउनु पाइँदैन। अब 391 भन्नुहुन्छ उहाँले, 391 अहिलेसम्मका घटनाक्रमले उहाँहरूसँग त्यस दिन 391 थियो भन्ने कहीँ पनि पुष्टि भए मैले देखाएको छैन। तपाईँहरूले देख्नु भएको छ भने मलाई बताइदिनुहोस्, मैले 391 त्यस दिनको कहीँ देखाएको छैन। त्यो पुष्टि गरे त बेसै हुन्थ्यो। तर त्यसको अझ अर्को गम्भीर पक्ष छ, गम्भीर सैद्धान्तिक पक्ष छ। उहाँहरूले त्यस दिन के खाले सरकार बनाउन खोज्नु भएको थियो? फेरि काङ्ग्रेस बेगरको सरकार निर्माण गर्न खोज्नु भएको थियो। पहिलो प्रचण्डको संविधान सभाको निर्वाचन पछाडिको प्रचण्ड नेतृत्वको सरकार जस्तै त्यही गठबन्धन सृजना गर्ने, तर प्रचण्डको ठाउँमा झलनाथजीलाई प्रधानमन्त्री बनाउने। त्यसैले काङ्ग्रेसलाई सरकारभन्दा बाहिर राख्ने उहाँहरूको प्रयास थियो। प्रयास यसकारण पनि छ, प्रमाणित छ कि मैले उहाँहरूसँग के अरे उहाँको नेतृत्वसँग पनि सोधेको थिएँ, तपाईँहरूले 400 पुर्याउने भन्नुभयो, तर काङ्ग्रेसलाई त भन्नु भएन नि समर्थन गर्नुपर्छ भनेर। काङ्ग्रेसलाई समर्थन गर्नुपर्छ किन भन्नु भएन? काङ्ग्रेसको सहयोग तपाईँहरूले आवश्यक देख्नु भएन भन्दा ए अरू पार्टीसँग कुरा गर्दा गर्दै काङ्ग्रेससँग कुरा त त्यसै गरिएन छ भन्नु। भनेपछि मूल उद्देश्य के थियो भन्दा काङ्ग्रेसलाई बाहिर राखेर सरकार बनाउने, त्यस निहित उद्देश्यबाट सरकार बनाउने कोसिस भएको थियो। अब हेर्नुहोस्, मैले त्यही दिन पनि उहाँलाई भनेको थिएँ, उहाँहरूको 108 401मा घटाइदिने हो भने 293 हुन्छ। 293 पुऱ्याएको माओवादीले अरू 7 भोट थप्दै बहुमत हुने माओवादीले त्यही 7 भोट पुगेन भने उहाँहरूलाई समर्थन गर्ने थियो। त्यो 7 भोट पुग्दा त उहाँलाई समर्थन गर्ने पनि थिएन। प्रचण्डजीको उम्मेदवारीमा 292 पुगेर अड्किया भए, 293सम्म पुग्या भए उहाँहरूले यता समर्थन गर्ने कुरा आउँथ्यो। 279सम्म पुग्या भए प्रचण्डजीको पक्षमा अनि झलनाथजीलाई समर्थन गर्ने कुरा आउँथ्यो। 300 पुग्या भए त प्रचण्डजी नै प्रधानमन्त्री हुनुहुन्थ्यो नि। त्यसैले मूलत काङ्ग्रेस नभएको काङ्ग्रेसलाई बाहिर राख्ने सरकारका लागि अभ्यास भएको थियो, त्यो अभ्यास विफल भयो। अब बजेटको कुरा गर्नु हो, सरकारले राजीनामा गरिसकेका छ, सरकारको नेतृत्व एमाले गरेका छ, अनि एमाले प्रधानमन्त्री कसलाई बनाउने पक्षमा मतदान नगरेर प्रधानमन्त्रीको निर्वाचन हुन सकेका छैन 5-5 पटकसम्म। अनि एमाले नै नेतृत्व गरेका सरकार, अर्थमन्त्री एमालेको भएको सरकारले बजेट कसरी लिएर आउनु पाइन्छ? बजेट लिएर आउने होइन, एमाले तटस्थ बस्न बन्द गर्नुपर्छ। कि माओवादीको पक्षमा कि नेपाली काङ्ग्रेसको उम्मेदवारको पक्षमा मत हाल्ने, अनि नयाँ बन्ने सरकारले, नयाँ बनेको सरकार प्रचण्डको नेतृत्व भए प्रचण्डको नेतृत्व, के अरे रामचन्द्र पौडेलको नेतृत्व भए रामचन्द्र पौडेलको नेतृत्वको सरकारले बजेट लिएर आउने हो। यो सरकारले बजेट ल्याउनु अनुपयुक्त हुन्छ। मुलुकलाई अनिर्णयको बन्दी बनाएर एमालेकै नेतृत्वको सरकारले, म पनि त्यसमा सामेल छु, एमालेको अर्थमन्त्रीलाई बजेट लिएर आउने नैतिक अधिकार छैन। अब अनमिनको कुरा गर्न खोज्नुभयो, अनमिनको बारेमा मैले भन्ने यति हो, अनमिनका गएका क्रियाकलापबाट आफूलाई चित्त नबुझ्या कुरा भयो भने हाम्रो म्यान्डेट छैन भन्ने, अनि बाँकी राजनीतिक कुरा गर्दै हिँड्ने, आफूलाई चित्त नबुझ्या बाहेक अरू सबै राजनीति बाहेक अरू कुरा नगर्ने, क्यान्टोनमेन्टमा हेर्नुपर्ने काममा ध्यान नदिने, क्यान्टोनमेन्टबाट कुन लडाकु निस्केर कहाँ पुग्यो, हतियार कसले बोकेर हिँडेको छ त्यसबारेमा ध्यान नदिने, त्यो काम उहाँहरूको हो, त्यसलाई अनुगमन गर्ने, त्यो काम चाहिँ नगर्ने, अनि राजनीतिक मुद्दाहरूमा राजनीतिक विचारहरू प्रभावित गर्दै हिँड्ने कामबाट निश्चित रूपमा नेपालको शान्ति प्रक्रियालाई अगाडि बढाउन सहयोग पुगेको छैन। त्यसैले आउने दिनमा राजनीतिक मिसनको आवश्यकता छैन, तर हामी युनाइटेड नेसन संयुक्त राष्ट्रसङ्घको हामी पनि एउटा पार्ट हौँ, हामी पनि सदस्य मुलुक हौँ। त्यसैले संयुक्त राष्ट्र सङ्घभन्दा हामीहरू बाहिर जाने होइन। त्यसैले अहिलेको आवश्यकता भनेको प्राविधिक रूपमा लडाकुहरूको र हतियारको व्यवस्थापनको अनुगमन गर्ने आवश्यकता छ। त्यो एउटा प्राविधिक टोलीले गर्न सक्छ। त्यसैले अनमिन होइन, युएन मातहतको एउटा प्राविधिक टोलीको आवश्यकता छ। त्यस्तो प्राविधिक टोलीले हतियारको र लडाकुहरूको व्यवस्थापनको अनुगमन गर्यो भने निश्चित रूपमा यो काम सम्पन्न गर्न सकिन्छ। त्यसैले राजनैतिक उद्देश्य लिएर राजनैतिक कुरा गर्दै हिँड्ने राजनैतिक मिसन अनमिनको आवश्यकता मैले देख्दैन।
नेपाली जनताले तपाईलाई को प्रधानमन्त्री बन्ने भनेर चाहिँ संविधान सभामा पठाएका होइनन्, संविधान निर्माण गर्नको लागि संविधान सभामा पठाएका हुन् चुनाव गरेर। त्यसो भएर जनताले तपाईलाई जे म्यान्डेट दिएका छन्, जुन कामको जिम्मा दिएका छन्, त्यो काम पुरा गर्न जरुरी छ र त्यो 9 महिनाभित्रमा पुरा गर्न जरुरी छ। त्यसै भएर नेकपा एमाले राष्ट्रिय सहमतिको विकल्प छैन, यो विकल्प विहीन विषय हो। त्यो विषयको लागि हामी जुनसुकै बलिदान गर्न, जुनसुकै त्याग गर्न तयार हुनुपर्छ भनेर नै बहुमतको सरकार आफ्नो पक्षमा बहुमत हुँदाहुँदै माधव कुमार नेपालले राजीनामा गर्नु र एकातिर प्रधानमन्त्रीको लागि 391 को समर्थन हुँदाहुँदै झलनाथ खनालले आफ्नो उम्मेदवारी फिर्ता लिनु, यो दुईटा घटनाक्रमलाई जोडेर हेर्नु हो भने नेकपा एमाले किन यो कुरा उठाएको छ भन्ने कुरा स्वतः प्रमाणित हुन्छ। त्यसो भएर हामी जबरजस्त रूपमा राष्ट्रिय सहमति आवश्यक छ। राष्ट्रिय सहमतिको लागि अब 5-5 पटक चाहिँ प्रधानमन्त्रीका उम्मेदवारहरू पराजित हुनुभएको छ। अब हामी छैटौँ पटक उहाँहरू पराजित नहुनुहोस्, यति मात्रै भन्न चाहन्छौँ कि 20 गतेको लागि चुनावको समय तोकिएको छ। 20 गतेभित्रमा उहाँहरूले उम्मेदवारी फिर्ता लिनुपर्छ। त्यसको लागि राष्ट्रिय सहमतिको खाका काङ्ग्रेसले पनि प्रस्तुत गरेका छ, नेकपा एमाले पनि पेश गरेका छ। काङ्ग्रेस र एमालेका दुईटा राष्ट्रिय सहमतिका प्रस्तावहरू छन्, धेरै जसो मिल्दोजुल्दो छ, कतिपय कुराहरूमा भिन्नता पनि होलान्, तर अधिकांश कुराहरू कङ्ग्रेसले पेश गरेको र एमाले पेश गरेकोमा धेरै कुरा मिल्छन्, केही केही कुरा भिन्नता छन्। अब नेकपा माओवादीले पनि त्यही अनुसारको आफ्ना खाका राष्ट्रिय सहमतिको प्रस्ताव प्रस्तुत गर्नुपर्छ र तिनै थरी प्रस्तावलाई एक ठाउँमा ल्याएर अनि मधेसी दलहरूलाई पनि एक ठाउँमा ल्याएर एउटा राष्ट्रिय सहमतिको प्रस्ताव हामी तयार गर्नुपर्छ र त्यसपछि उम्मेद्वारहरू, प्रधानमन्त्रीका उम्मेद्वारहरूले आफ्नो नाउँ फिर्ता लिनुपर्छ। यो काम हामी 20 गतेभित्रमा सम्पन्न गरिसक्नुपर्छ, गर्नै पर्छ, सकिन्छ, किन सकिन्न?
गर्नुहुन्छ? गर्नुहुन्छ गर्नु गर्न सक्नुहुन्छ? 20 गते प्रधानमन्त्री पाउँछ मुलुकमा।
20 गते हामीले राष्ट्रिय सहमति, 20 गतेसम्ममा राष्ट्रिय सहमतिको सरकार बनिसक्नुपर्छ। त्यसपछि हामी संविधान निर्माण गर्ने काममा अगाडि बढ्नुपर्छ। यो सिङ्गो देशको माग हो, आम नेपाली जनताको माग हो।